अहिले हामी चिया खाँदैछौँ। हाम्रो यहाँ साथी हराएर हामी चाहिँ आज तुलसीपुर पुगिसक्नुपर्ने मान्छे यहीँ डलेर बसिरहेछौँ।
हो यति थिएँ म, दाइले देखाएला। अनि त्यहाँ गइपुग्नेलाई त्यो यो मान्छे बिलायो कि मेरो आँखा के भयो के भयो, म अचम्म परेँ क्या त्यहाँदेखि। अनि छामसुमै केही देखिनँ, वरपर केही भइन। अरू मान्छे देखेँ, यहाँलाई देखेँ।
मान्छे देख्नु भएन कि आँखा झिमिकै पार्दा कहाँ हुन्छ कहाँ।
यो शब्द ठ्याक्कै अहिले उसको साथी छ नि भाँडा बाबुको ज्वाइँ के त्यसो छ भन्नु के भन्छ?
अँ के के भन्नु, सास फाल्दैन हुन्छ उहीँ भन्छ, मेलामा त भेटिँदै भेटिँदैन भनेर भन्छ, उहाँ आइपुगेर फेरि यत्न त आउन सक्दिनँ भन्छ, फेरि अचम्म कुरा गर्छ।
त्यसले के भन्नु, सास फाल्दैन हुन्छ, उहीँ भन्छ, मेलामा त भेटिँदै भेटिँदैन भनेर भन्छ, उहाँ आइपुगेर फेरि यत्न त आउनु सक्दिनँ भन्छ, फेरि अचम्म कुरा गर्छ।
एक रात बसेर तँलाई पर्खिआमै भनेर भन्ने पार्ने भोलि पार्ने हो कि अरू त सम्भवै हुन्न नि अब यहाँ भेट्ने।
एक रात बसेर तँलाई पर्खिआमै भनेर भन्ने पार्ने भोलि पार्ने हो कि, अरू त सम्भवै हुन्न नि अब यहाँ भेट्ने।
So hey guys, good morning सबैजनाले, welcome back to my another episode. स्वागत छ तपाईँले न्यू एपिसोडमा। जस्तो हामी उठिसकेको छौँ होइन, अनि हिजो थाहै छ तपाईँहरूलाई हाम्रो बाहुन बाजे हराउनु भएको थियो होइन, अनि उहाँले खोज्नुको लागि चाहिँ हामी आज यति बस्नु पऱ्यो होइन एकदम। सो उहाँले कसरी हामीले कन्ट्याक्टमा ल्याउने भनेर पनि एकदमै तनावमै छ होइन। सो आज चाहिँ हामी माइकिङ गर्न फेरि अर्को सेक्सनबाट गर्न जाँदैछौँ होइन। सो सायद होपफुली हामीले आज उहाँले भेट्छौँ होला। सो त्यही हो गाइस, अब चाहिँ हामी जस्ट उठिसकेको छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ नजारा कस्तो, यसमा चाहिँ 100 रुपियाँ चार्ज लाग्दो रहेछ होइन। अनि 100 रुपियाँ चार्ज दिएर चाहिँ हामीहरू यहाँ सुतेका छौँ होइन। अनि हिजो हामी थाहा छ तपाईँहरूले, हामी 2-2:30 बजीतिर सुत्यो होइन। अनि अहिले निद्रा खोलिसकेको छ। अब हामी चाहिँ जस्ट यहाँबाट जान्छौँ होइन, अनि के कसो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु है। So stay tune guys. So hello everyone, namaste, welcome back to another episode. स्वागत छ तपाईँलाई न्यू एपिसोडमा, new day, new vlog, new beginning guys. Just उठिसक्यौँ हामी होइन, प्रयागराजमा छौँ अहिले, देख्न सक्नुहुन्छ यो पुरा टेन्ट हो होइन। सो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ 100 रुपियाँ चार्ज दिएर चाहिँ सुत्नु मिल्दो रहेछ होइन। त्यही भएर चाहिँ आज हामी 2 बजे आएर यहाँ सुतेको होइन। सो हाम्रो बाहुनमा चाहिँ भेटिनु भएको छैन, हिजो पनि हामीले सम्पर्कमा ल्याउन धेरै कोसिस गऱ्यौँ होइन, भएन। माइकिङ पनि गरायौँ होइन, त्यो पनि भएन। अनि त्यहाँपछि हामी यता गेटमा आएर, मेन गेटमा आएर जहाँबाट हामी प्रस्थान गरेको थियौँ त्यहाँ आएर पनि हामीहरूले धेरै कन्ट्याक्ट ल्याउन कोसिस गऱ्यौँ तर ल्याउन सकेनौँ होइन। सो अहिले चाहिँ हामीहरू यति यो टेन्टमा चार्ज तिरेर राति यहीँ बसेर अहिले एकछिनपछि हामीहरू जान्छौँ होइन। अनि गएर एनाउन्स गराउँछौँ फेरि अर्को माइकबाट। अनि सायद कन्ट्याक्टमा आउने सम्भव चाहिँ छैन होइन। सो त्यही पनि एउटा आशा होइन, सायद भेटिन्छ कि भनेर। सो त्यही भएर चाहिँ हामीहरू अहिले उठिसकेका छौँ। अनि सबै केटाहरू रेडी भइसकेका छन् अब होइन, कोही उठ्दैछन्। अनि हामी सुतेको चाहिँ देख्न सक्नुहुन्छ होइन, यस्तो छ हालत गाइस है। सियाट गरेर केटाहरू सतमान दाइ उठिसक्नु भएको छ पारी। अनि भान्जा र विनोद भाइ सुतिरहेको छन् अहिले, रमाङ्कल पनि उठिसक्नु भएको छ। सो त्यो चार्जर पनि हाम्रो मोबाइलमा लगभग लगभग अब लास्ट लास्ट नै भइसकेको छ। सो त्यो उठिसकेको छौँ हामी। अनि भान्जा र विनोद भाइ चाहिँ सुतिरहनु भएको छ। यहाँबाट जस्ट मुभ हुनुपर्ने हुन्छ होइन। अनि माइक गराउँछौँ होइन, सायद कन्ट्याक्टमा आउनु भयो भने आउनु भइहाल्यो, नत्र चाहिँ हामी दिउँसो दिउँसो जान्छौँ होला आज। सो त्यही हो गाइस, अब चाहिँ हामी यहाँबाट जान्छौँ। अनि हामी सुतेको ठाउँ है यस्तो छ गाइस, टेन्ट बनाएको छ होइन। अनि 100 रुपियाँ चार्जतिर चाहिँ हामी यहाँ सुतेको राति होइन। सो त्यही गाइस, म तपाईँहरूले एकछिनपछि भेट्छु गाइस, अहिले चिया खाएर चाहिँ हामी चाय खान्छौँ होइन। चिया खाएर कप चिया खान्छौँ अनि त्यहाँपछि हामी यहाँबाट निस्किन्छौँ होइन। सो आज सायदैबाट कन्ट्याक्टमा आउनु नहुन, त्यही पनि हामी कोसिस गर्नेछौँ होइन, कन्ट्याक्टमा आइहाल्नु भने ठिक छ, आउनु भएन भने चाहिँ हामी यहाँबाट 10-11 बजीतिर चाहिँ हिँड्छौँ गाइस है। भान्जा उठिसक्नु भएको छ पछाडि। Hello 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 hello, अहिले हामी चिया खाँदैछौँ। हाम्रो यहाँ साथी हराएर हामी चाहिँ आज तुलसीपुर पुगिसक्नुपर्ने मान्छे यहीँ डलेर बसिरहेछौँ। के गर्ने अब, साथी हराएको छ, तनाव छ मनभरि, कति पनि मन खुसी छैन। एकदम गङ्गा स्नान गर्न आएको कस्तो कस्तो लाग्यो।
तर
अब यो अन्तिम चरणमा आएर लास्टमा घाटमा पुगेर नुहाउँदाखेरि चाहिँ साथी हराउनु भन्दाखेरि त बहुत दुःख लाग्दो भएको छ। अब हामी खोजिरहेछौँ, अब खोज्ने प्रयास गर्नेछौँ। अहिले हामी चिया खाएर अब फेरि खोज्न निस्किने हो।
हस्, धन्यवाद। सो अहिले चाहिँ हामी ठ्याक्कै गेटनिर नै छौँ होइन। सो बाजेको नाम एनाउन्स पनि भइसक्यो, तर भेट्ने चान्स चाहिँ एकदमै जिरो छ है। उहाँ सायद गइसक्नु होला जस्तो लागिरहेको छ। अब चाहिँ हामी यहाँबाट जान्छौँ होला, एनाउन्समेन्ट गरेर नाम एनाउन्समेन्ट गरेर चाहिँ आइसक्नु भएको छ होइन। अनि त्यही हो, अब चाहिँ हामीहरू यहाँबाट जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हामी ठ्याक्कै लक्ष्मीद्वारको ठ्याक्कै अगाडिपट्टि बसेर हेरिरहेको छौँ, उहाँले कहीँ देखिनुहुन्छ कि भनेर, तर सम्भव छैन क्या होइन। यति मान्छे छ, दिनमा 1 करोडभन्दा बढी मान्छे आउटआउट गर्दो रहेछ, अनि त्यही भएर पनि सम्भव छैन क्या होइन। हामीले फर्म चाहिँ भान्जा र आफ्नो जेठानले चाहिँ फर्म फिल गरेर आइसक्नु भएको छ। अब चाहिँ हामी यहाँबाट जान्छौँ होला, 10 बजिसक्यो होइन। लास्टै नै सफरमा चाहिँ यस्तो भयो भने चाहिँ लास्टै झ्याउ हुन्छ क्या होइन। अब साथ साथमा हिँड्नुपर्ने, अब कहाँ छुट्नुभयो कहाँ छुट्नुभयो थाहै भएन यार, जना भइरहेको छ यार। घरको फ्यामिलीले हामीले ब्लेम लगाउने होला होइन। सो त्यही हो, गाह्रो छ गाइस, गाह्रो छ। यो यात्रा चाहिँ एकदमै नमजाको भयो क्या होइन। सो त्यही हो, अब हामी चाहिँ जाने तयारी गर्छौँ। भान्जाहरू एकछिनमा आइपुग्नुहुन्छ होला। यहाँ चाहिँ लुटमाथि लुट छ क्या होइन। सो यहाँबाट तपाईँको थोरै अगाडि जानु पऱ्यो भने ई रिक्साहरूले चाहिँ 200-300 रुपियाँ यहीँ खाइदिइहाल्छ होइन। त्यही गेटबाट तपाईँको 1 किलोमिटर होला होइन, 200 रुपियाँ 300 रुपियाँ चार्ज लगाइदिन्छ क्या होइन। सो एकदमै गाह्रो छ गाइस, इजी छैन प्रयागराज आउनको लागि। सो गाह्रो छ, त्यही हो। अब चाहिँ हामी भान्जाहरू आउनु भने चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। सो त्यही हो, एकछिनपछि भेट्छौँ फेरि। सो देख्न सक्नुहुन्छ हामी लक्ष्मी गेटनिर नै बसेर हेरिरहेको छौँ होइन। कतै बजी आउनुहुन्छ कि भन्दा तर सम्भव नै छैन क्या होइन। कस्तो दिमाग खराब भइरहेको छ नि गाइज होइन। अलिकति त हुन्छ नि कमन सेन्स भन्ने कुरा छैन क्या होइन। सो अलिकति आइडिया लगाउनु पर्छ होइन। वाट्सएपमा हामीले कति मेसेज गरेको छ, कसैसँग हटस्पट लिएर हामीसँग कन्ट्याक्ट गर्नु पर्ने हो नि त, तर छैन क्या, कमन सेन्स नै छैन यार। दिमाग खराब भइसक्यो यार। अब कहाँ गयो होइन। हिजो बेलुका त्यही 5 बजीतिर हामीसँग छुटेको मान्छे अहिलेसम्म अत्तो पत्तो केही छैन यार। केही न केही न केही माध्यममा त सम्पर्क त गर्नुपर्छ नि। हामीले त्यत्रोको एनाउन्समेन्ट गरिसक्यौँ होइन, त्यही पनि थाहै छैन क्या मान्छे कहाँ छ के छ होइन। सो एकदमै ओभरै दिमाग खराब भइरहेको छ होइन, लास्टै दिमाग खराब भइरहेको छ, के गर्नु यार। देख्न सक्नुहुन्छ यो लक्ष्मी गेटनिर नै छौँ हामी होइन। बिहान हामी उठेको 5 बजीदेखि अहिले 10 बजिसक्यो, 10 10:30 बजिसक्यो होइन। अब कुनै पनि कन्ट्याक्ट केही छैन होइन, एकदमै गाह्रो भइसक्यो। आएको मान्छे नि गायब होइन। अब कमसेकम कन्ट्याक्ट गरेर म गइसकेँ या त गएँ यहाँबाट निस्किसकेको छु भनिदिनु पर्छ नि, म निस्किसकेको छु भनेर होइन। ऊ मान्छे हराउने मान्छे त होइन होइन, तर त्यही पनि एटलिस्ट उहाँहरूले हामीसँग कन्ट्याक्ट गरेर भनिदिएको भए चाहिँ हुन्थ्यो नि त होइन। हामी म गएँ निस्किसक्यो भनेर भनिदिएको भए चाहिँ हामी पनि निस्किन्थ्यौँ नि टाइममा होइन। 3 बजीसम्म यताउता सब कन्ट्याक्ट गर्न खोज्यौँ तर प्रयास सफल भयो। बिहानको 10:30 भइसकेको छ होइन। अब भान्जाहरू आइपुग्नुहुन्छ अनि त्यहाँपछि हामी पनि सायद निस्किन्छौँ होला। अब सम्भव छैन हामीले यसरी खोज्ने यस्तो महा जनमासमा होइन। अनि अब निस्किन्छौँ होला, 11-12 बजीतिर निस्किन्छौँ होला। 1-2 घन्टा बाटो कुर्छौँ होइन, कति कन्ट्याक्टमा आउनुहुन्छ कि एनाउन्समेन्ट गरेको छ है। सो त्यही हो, अब चाहिँ हामीहरू 1-2 घन्टा बाटो कुर्छौँ अनि त्यहाँपछि अब कन्ट्याक्टमा आउनुभयो भने चाहिँ ठिकै छ, आउनु भएन भने चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हामी उहाँको लागि यत्रोको टाइम लस गरेर अब यसरी बाटो कुरेर बसिरहेका छौँ, तर सम्भव छैन क्या होइन। सो त्यही भएर चाहिँ हामी अब निस्किन्छौँ होला। सो त्यही गाइस, नमजाको भइरहेको छ ट्राभल चाहिँ होइन। सो त्यही हो, एकछिनपछि भेट्छौँ तपाईँहरूले।
अब गएपछि
अब हिजो गएको भयो, राति गएको भयो, आज त त्यहीँ बस्ने हो, घर बस्ने, आज त पुलिसले गएर बस्ने।
हिजो गयो भाइ, आज गयो भाइ कहाँ कहाँ है त्यहाँ मच्छर लगाएर बर्बाद बनाउँछ त्यहाँ जोगिन्न त।
मच्छर अहिले लाग्दैन होला।
हामी गइहाल्छ मच्छर लगाइहाल्छ
रातारात जानुहुन्छ
राति त कहाँ अनि बोर्डरमा जाँदैन नि त
होइन।
तपाईँ, 2-4 घन्टाको बाटो सम्झिनु।
बोर्डर क्रस गऱ्यौँ भनेर भने चाहिँ गढवातिर गएर बर्ड सर्छ कि
होइन। अब राति जाँदै त हामी घरै पनि पुगिहाल्छौँ नि, तर के भन्दा त्यहाँ बोर्डरमा छिर्न दिँदैन कि, समस्या त्यो हो नि त।
बोर्डर क्रस गर्नुभएको
सबभन्दा पनि बोर्डर क्रस गर्न दिनु पऱ्यो कि, मेन समस्या त्यो। बेलुका कति बजे 8-9 बजीतिर बन्द भइहाल्छ अरे कि त्यहाँ, त्यतिखेरसम्म हामी पुग्दैनौँ पक्कै पनि। भेट्ने
यतिखेरसम्म यतिखेर कोही ठाउँमा न कोही ठाउँमा त यतिखेरसम्म अनलाइनमा हान्न कि त्यो मान्छे।
यो शब्द ठ्याक्कै अहिले बिहा त्यो उसको साथी छ नि भाँडा बाबुको ज्वाइँकी जेठान, त्यसो छेउ भन्नु के भन्छ?
त्यसले के भन्नु सास फाल्दैन त्यो हुन्छ उहीँ भन्छ मेलामा त भेटिँदै भेटिँदैन भनेर भन्छ। उहाँ आइपुगेर फेरि यत्न त आउनु सक्दिनँ भन्छ फेरि।
अचम्म कुरा गर्छ
आफ्नो जेठानले नि।
अँ
हो नि।
आज बिदाले गर्दाखेरि मान्छे आज ओहिरो छ कि
आज के सन्डे हो नि आज? हो आज शनिबार, अरे आइतबारको बन्द हुन्छ नि त।
धान्नै नसक्ने मान्छे।
आज 1.5 करोडको एस्टिमेट छ अरे क्या आज। 1.5 करोड भन्ने कम होइन, नेपालको ठ्याक्कै आधा जनसङ्ख्या। असम्भव छैन नि, गइहाल्ने होइन।
सम्भव छँदै छैन त, सम्भव छँदै छैन। त्यही हो अब हामी
एक रात बसेर तँलाई पर्खिया मै भएर भन्ने पार्ने पनि पार्ने हो कि अरू त सम्भवै हुन्न नि अब चाहिँ यहाँ भेट्ने।
दिमाग खराब गरे नि।
अचम्मको मान्छे कमसेकम
होइन, कमसेकम हामी हिजो साँझ माइकिङ गरेका छौँ होइन, त्यत्रो दुःख गरेर आज पनि त्यत्रो दुःख गरेर माइकिङ गर्यो। हेर्नुहोस्, हामी त यति बेला नेपाल पुग्ने मान्छे हो नि त, उसको एउटा 100वटा गेट छ।
हो हेलो भान्जोर आइसक्नु भयो होइन, भान्जोर हाम्रो लिमाई भाडा पसलको जेठान चाहिँ आइसक्नु भएको छ। के भयो भेट्यो?
अब फर्म भरिदियौँ, सबै गरिदियौँ। दिनेश दाइ, यदि मेलामा छ भने यो एड्रेस दिए छ, यहाँ आयो भने त थाहा पाइहाल्छ।
अब के गर्छौँ हामी?
हिँड्ने अब
बरु 7,000को कुरा ल्याउँछौँ, 7,000को कुरा ल्याउँछौँ, सुत्छौँ।
अब हिँड्ने।
7,000 हिजो 50,000को भन्दै थियो एउटा।
सो उहाँहरू चाहिँ नाम फर्महरू भरेर आइसक्नु भएको छ होइन। अनि हेरौँ के रेस्पोन्स आउँछ, सायद गाह्रै छ भेट्न, गाह्रै छ होइन। अब हामी चाहिँ जानुपर्ने हुन्छ, किनकि बसेर यहाँ टाइम लस गरेर काम छैन नि त।
हामी कुरा नुहाउन त गइन।
अनि त्यही भएर अब चाहिँ हामी यहाँ बस्न लागेको ठ्याक्कै अब बिहान 5 बजीदेखि देख्न सक्नुहुन्छ, अहिले ठ्याक्कै 6 घन्टा भयो क्या होइन। 6 घन्टादेखि यहाँ गेटमा बस्न लागेको हामीले यहाँ भेट्ने चान्स चाहिँ एकदमै जिरो हो क्या होइन, भेट्ने चान्स चाहिँ एकदमै जिरो हो। अनि त्यही भएर चाहिँ हामी अब फर्किनेवाला छौँ। भान्जाहरू फर्म भरेर नाम एनाउन्स गरेर आइसक्नु भयो होइन। अब उहाँहरूले एड्रेस चाहिँ दिनुभएको छ के अरे यही लक्ष्मी गेटको, लक्ष्मीद्वारको। सायद अब आउनुभयो भने चाहिँ आउनु भइहाल्यो, आउनु भएन भने चाहिँ हामीहरू जान्छौँ होइन यहाँबाट। सो त्यही हो, एकदमै नमजाको भयो, गाह्रो छ यार। ग्रुपमा एकजना मान्छे कोही लस भयो भने चाहिँ नमजाको हुँदो रहेछ क्या होइन। त्यो त्यति दुःख गरेर आएको यात्रा होइन, अनि लास्टमा आएर मान्छे हराइदिएपछि अब यात्रा कस्तो हुन्छ तपाईँहरू बुझ्नु सक्नुहुन्छ होइन। सो त्यही हो, अब हामी चाहिँ गाडी भएको ठाउँमा जाँदैछौँ होइन। निद्रा पनि एकदम लागिरहेछ अनि थकान पनि लागिरहेछ होइन। खुट्टाले हिँड्नै दिइरहेको छैन होइन, पुरा सुन्नेर होइन, स्वेलिङ भइरहेछ खुट्टा पनि। अनि त्यही हो, गाडी भएको ठाउँमा हामी आइसकेको छौँ। गाडी पार्क यहीँ गरिरहेको छौँ होइन। त्यो भाइ भान्जाको ज्याकेट लगाएर हाम्रो ड्राइभर त्यही हो होइन, पारिको बिहा। ऊ पनि बिचरा परेसान छ, उसको पनि तिहार थियो आज, तिहार भेट्न पाएन उसले पनि होइन, एकदमै रिसिरहेको छ पनि। त्यही हो, अब हामी जान्छौँ, गाडीमा आइसकेको छौँ। गाडी यही हो होइन,
खै गुरुजी
सब गाडीमा बस।
रहनेले व्यवस्था दोस्रो रहनेले व्यवस्था
सो हामी फाइनली निस्किसक्यौँ होइन। अब हाम्रो बाजे भेट्ने सम्भव भएन होइन, त्यही भएर चाहिँ अब हामी निस्किसक्यौँ।
गाडी त गयो।
हाम्रो बाजेले सब यात्रा नि एकदमै नमजाको खल्लो बनाइदिनु भयो उहाँको जेठानमा। उहाँ पनि एकदमै
यतिखेरसम्म यतिखेरसम्म अनलाइनमा
ल हजुर, म एकदम परेसान छु हिजोदेखि यार। अब यहाँसम्म घुम्न आएर यति रमाइलो हुँदा हुँदै मलाई यति नमजा लागेको छ कि कम्तीमा एकचोटि चाहिँ सम्पर्कमा त आइदिनुपर्छ नि आजभोलिको यस्तो सामाजिक सञ्जालको जमानामा।
त्यही त यार, यति मान्छेको सेन्स भएकै दिमाग भएकै मान्छे जहाँबाट पनि यार यस्तो जमाना छ यार, अहिले इन्टरनेटको जमाना छ,
अनि फेसबुकमा अथवा इन्स्टाग्राममा, मेसेन्जरमा, भाइबरमा, वाट्सएपमा, इमोमा यार एभ्रिथिङ छ। जताबाट पनि एउटा सम्पर्कमा आउन सकिन्छ नि। एउटा आजभोलिको जमानामा त सामाजिक सञ्जाल चलाउने मान्छे, अनि फेरि बच्चा भए पनि हुन्थ्यो, परिपक्व मान्छे, परिपक्व भएको टाठो बाठो मान्छे, यसै चाहिँ हराएर मान्छेले यसरी परेसान दिएर कम्तीमा एक क्लिक अनलाइन मात्रै आएपछि हामीले त्यहाँ नम्बर छोडिदिएका छौँ, हामीले लोकेसन छोडिदिएका छौँ, सारा छोडिदिएका छौँ। त्यो एकचोटि मात्रै आफ्नो वाइफाई खोलेर
सम्पर्कमा आइज भइगयो नि
वाइफाई आफू अनलाइनमा मात्रै हुने भने सम्पूर्ण कुराहरू डिटेलहरू त्यही देखिन्छ, त्यसपछि चाहिँ अटोमेटिक चाहिँ सम्पर्कमा भइहाल्छ। यति अहिलेकोमा यति पनि गर्न नसकेर मान्छेलाई रातैभरि परिसान, दिनैभरि परिसान, यतिखेर हामी वहीँ पुगिसक्थ्यौँ।
राति 3 बजी सुत्यो हामी होइन।
यत्रो राति 3 बजी सुत्यो हामी खोज्दा खोज्दा, यति हैरान छ, यति हैरान छ।
चिन्नी बाँधेको यसरी यहाँबाट साइडबाट गम्छा बाँधेको छ, त्यहीमा जोडे हामी।
अब के गरौँ, म त लास्टै भएको छ, यति तनाव भएको छ, यति तनाव भएको छ। जिन्दगीको यो पहिलो तनाव हो।
उहाँ पनि एकदम तनावमा हुनुहुन्छ होइन। अब हामी चाहिँ निस्किसक्यौँ होइन, सम्भव छैन यत्रोको जनमाझमा होइन।
महाकुम्भ महाकुम्भ छ यहाँ, महाकुम्भ भन्दा डराउँदै गएर आइसकेको उसले मैले
अनि त्यही भएर चाहिँ अब हामी निस्किने क्रममा छौँ, बाटोमा छौँ, अन the way होइन। कहाँ मान्छे पुरा किरा जस्तो छ नि। सो अहिले हामी खाना खान आएको छौँ होइन। सो एउटा गुड न्युज होइन, गुड न्युज के छ भन्दा चाहिँ हाम्रो जो मान्छे हराएको थियो ऊ चाहिँ कन्ट्याक्टमा आइसक्नु भएको छ होइन। सो त्यही खुसियालीमा चाहिँ हामीहरू अहिले एकदमै टेन्सन मुक्त भइसकेको छौँ होइन। सो त्यही हो, अब हामी खाना खान्छौँ अनि तपाईँहरू भेट्छौँ एकछिन।
लिएर बस अड्डा गएर त्यहाँबाट निस्किनु भयो। बाइक लिएर त्यहाँबाट बस अड्डा गएर निस्किनु भयो।
कहाँबाट निस्किने
केमा चढेर गएको त त्यहाँ नेपालगञ्ज? रेलमा।
रेलबाट यता गएँ, त्यहाँबाट फेरि यहाँ यो नेपालगञ्जको आएँ।
रेलबाट कहाँसम्म जानुभयो? गोन्डासम्म कि कहाँसम्म?
गोन्डा भन्दा नि अहिले कहाँ लखनऊ।
लखनऊ। अनि लखनऊबाट फेरि बस चढ्यो।
लखनऊबाट बस चढेर एउटा मान्छेले बसमा लिएर त्यो यहाँ त्यो कहाँ जाने भन्छ पछि पछि यहाँ आएर नेपालगञ्ज आउने बसमा आएर अनि झऱ्यो म त।
यस्ता मान्छे राजी। ठिक गर्नुभयो, जे जे गरिने हो ठिक गर्नुभयो। तपाईँको दिमागले जे जे तपाईँको दिमागले जे पुरा त्यही गर्नुभयो, ठिकै छ। अब हामी तपाईँले गर्दा त रातभरि हरायौँ, रातभरि उहीँ बस्नै पर्यो। अब बिहानभरि त्यहीँ हरायौँ। अब बिहान ठ्याक्क अब कनेक्ट भएर एकदम मन ढुक्क भयो, बल्ल हिँड्यौँ हामीहरू, नत्र भए त हैरान थियौँ।
मलाई सबैभन्दा नि पहिला उहाँ गएपछि फोन गरेर भन्नेतिर म गएको थिएँ कि।
ठिक गर्नुभयो धन्न। अझ अब मैले उता भनेको थिएँ र पो सन्तोषलाई ठ्याक्कै फोन गर्नु पऱ्यो, सजिलो भयो। नत्र तपाईँले त कहाँ गर्नुभएको थियो र गाडी?
मैले घर गरेको थिएँ त,
घर घर गरे हामीले भनेको थियौँ हराछन् घर भन्नुहोस् है भनेर, उनले फोन गरेपछि हामीलाई भन्नुहोस् है भनेर पो बल्ल उनीबाट भनेर थाहा पायौँ, नत्र तपाईँले त बल्ल भन्नुभयो है।
होइन कन्ट्याक्ट गरिरह अनि पछि यहाँ आइसकेपछि उहाँ भने अनि अहिले बल्ल यहाँ यो त्यो वाइफाई जोडेर बल्लको कुरा गर्न पाएँ।
ल ठिक छ, जे जे बहिनी भयो। अब छिटो गाडी चढ्नुहोस्, लमै आउनुहोस्। तपाईँ अहिलेसम्म हुनुहुन्छ, लमै चाहिँ आउनुहोस्।
ल कहाँ छ?
ल ल। हामी त यहीँ बाटैमा छौँ, अझ लाग्छ हामीलाई त 3 घन्टा 4 घन्टा लाग्छ अझ।
हो, म पनि अब गाडी खोज्छु, चढेर अब है।
लमै आउनुहोस्, लमै है। ल लमै गएर वाइफाई कनेक्ट गरेर फेरि कुरा गरौँ। ल
सो फाइनली हराएको व्यक्ति चाहिँ हामीसँग कन्ट्याक्टमा आइसक्नु भएको छ होइन।
त्यो मूर्तिमा लक्ष्मी मूर्तिमा त फोटो नै खिचेको तर मैले पछि लास्टमा बसेर सुरुमा
अब चाहिँ हामी ढुक्क भयौँ होइन, जे होस् अब चाहिँ ढुक्क भयौँ क्या।
बाइकले
जाँदाखेरि
अब के गर्ने कसो गर्ने, फ्यामिलीले के जवाब दिने भन्ने
पनि ल्याइदिएर रहेछ त्यहाँनिर,
होइन, बाइकले ल्याइदिन्छ क्या, त्यसलाई भन्नु पर्यो।
भइरहेको थियो। त्यो फाइनली हामीले
उसका दिमाग जहाँ तक काम किया अपने दिमाग से चलाओ।
सो फाइनली हराएको व्यक्ति कन्ट्याक्टमा आइसक्नु भएको छ।
त्यो त्यहाँ बसिरहनु पर्थ्यो क्या त्यो।
त्यही उमा बसेपछि सजिलो हुन्थ्यो त्यो।
सो त्यही हो, अब चाहिँ जे होस् एकदमै खुसी भइरहेको छ मन चाहिँ होइन।
यिनीहरू कहाँ जालान् र भनेर,
अरे ठिकै चलो, सिधै चलो।
सबैजना एकदमै ह्याप्पी खुसी भइरहेको छौँ होइन। सो त्यही हो, अब चाहिँ हामी उहीँ नेपाल गएर भेट्छौँ होइन।
यिनीहरू कहाँ जालान् र भने भए त ए चल्न त चल्दै हो यो, अझै पनि यो राम्रो होइन मान्छे।
सो त्यही हो। अनि फाइनली हामीहरू आइसक्यौँ होइन भान्साघर। अब चाहिँ हामी 76 बाह्रमा सुत्ने तयारी गर्छौँ। अनि भोलि मर्निङको अलिक छिटो उठेर हामी जानुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ हामी अहिले आराम गर्छौँ होइन। एकदमै थकावट पनि लागेको छ होइन। सो त्यही भएर चाहिँ हामी सुत्छौँ। अनि त्यही हो, मर्निङको फेरि भेटौँ ल गाइस। सो सबैजनालाई good night. Good morning everyone सबैजनालाई।
सबैजनालाई गुड मर्निङ है।
Good morning, good morning, good morning.
So हामी सबै रेडी भइसक्यौँ अब होइन। यहाँबाट तुलसीपुरबाट हामी अब नेपालको लागि जानुपर्ने हुन्छ। एकछिनपछि हामीहरू निस्किन्छौँ होला।
इन्डियाको तुलसीपुर हो,
इन्डियाको तुलसीपुर गएछ फेरि है। यहाँ देख्न सक्नुहुन्छ बाइकहरू सब अब हामीले सटर खोलेर बाहिर निकाल्नु पर्ने हुन्छ। हाम्रो दाइ चाहिँ बाइकले पुच्चा पाच्चा गरिरहनु भएको छ। सो हामी सबैजना रेडी भइसक्यौँ होइन। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि हाम्रो भाइले चाहिँ एउटा भिडियो चाहिँ सेयर गरिरहनु भएको छ होइन, देखाइदिनु त।
के छ? होटलले खोलेर त चाह।
राति चाहिँ उहाँले चाहिँ कमेडी गर्नुभएको थियो कि होइन, पुरा सुतेर केही थाहा पाएर केही पनि थाहा पाइरहनु भएको थिएन। अनि त्यही भएर चाहिँ हामी माथि अल सेट भइसकेको छौँ होइन। अब यहाँबाट निस्किनु पर्ने हुन्छ गाइस। सो त्यही हो, एकछिनपछि निस्किन्छौँ हामीहरू। अनि हाम्रो दाईको अनि हाम्रो विनोद भाइको चाहिँ सानो काम छ बाइकको, त्यो काम गराउनु पर्ने छ। अनि त्यहाँपछि हामी नेपालको लागि निस्किन्छौँ।
ल बाहिर निकाल्ने भयो, म त बाहिर निकाल्नु।
सो त्यही गाइस, अब हामी चाहिँ तपाईँहरूले एकछिनपछि भेट्छौँ guys. So all right guys, all right है। सो देख्न सक्नुहुन्छ अगाडि ठ्याक्कै फ्रन्टमा तपाईँ हनुमानको मन्दिर देख्न सक्नुहुन्छ होइन। सो यो मन्दिर चाहिँ तलपट्टि चाहिँ पसल छ होइन, माथि चाहिँ मन्दिर छ क्या होइन, क्या मजा आएको छ क्या। सो यो माथि मन्दिर भयो होइन, यहाँ तल पसलमा के तल चाहिँ किराना पसलहरू छ क्या, देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ बन्द छ होइन। ओके गाइस, हामीहरू निस्किसक्यौँ होइन। अब चाहिँ हामी ग्यारेजमा जान्छौँ अनि यो बाइकको टायर चेन्ज गर्नु छ होइन। टायर चेन्ज गरेर चाहिँ हामीहरू निस्किन्छौँ होइन। सो त्यही हो, अहिले बिहानको माहौल एकदमै शान्त छ होइन। दिउँसो 10 बजेपछि चाहिँ एकदमै क्राउड हुन्छ होइन। अहिले चाहिँ त्यो मौसम एकदम टिच एन्ड क्लिन छ गाइज है। ओके बोइज एन्ड गर्ल्स, देख्न सक्नुहुन्छ अगाडि त्यहाँको हनुमान मन्दिरदेखि देख्न सक्नुहुन्छ होइन। क्या मजाको मन्दिर छ होइन। अहिले चाहिँ हामी नास्ता गर्छौँ अनि त्यहाँपछि निस्किन्छौँ होइन। सो हामी अहिले नास्ता खानको लागि यहाँ आएको छौँ यसको होटलमा। कहाँ कहीँबाटहरू। ओके, अहिले हामी नास्ता खान्छौँ अनि तपाईँलाई भेट्छौँ गाइस त। अहिले लास्ट चाहिँ पनि भोक लागिरहेको छ होइन। अहिले बिहानको कति बज्यो भन्दा टाइम कति भयो यार, टाइम चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ होइन, 8:44 भइसक्यो। नास्ताको टाइम भइसकेको छ। अब हामी नास्ता गर्छौँ अनि त्यहाँपछि तपाईँले भेट्छौँ गाइस है त। सो सबैजना आइसक्नु भएको छ होइन। नास्तामा के छ? सो त्यो गाइस नास्ता खान्छौँ। च्यात्तो पारेरमा नास्ता बनिरहेको छ होइन। ए म लास्ट टाइम पनि हामी यहाँ थियौँ यार, अहिले पनि है नास्ता खान्छौँ अहिले। अनि त्यहाँपछि तपाईँले भेट्छौँ है। हाम्रो भान्जा, हाम्रो विनोद भाइ। Okay okay, all right all right. So okay guys, हामीले नास्ता पनि खाइसक्यौँ होइन। अब जस्ट यहाँबाट जानुपर्ने हुन्छ। कहाँ जाने भन्छन् केटाहरूले होइन, जहाँ जाने भन्छन् केटाहरूले त्यहीँ जानुपर्ने हो। सो अलराइट गाइस है, नास्ता पनि खाइयो। हाम्रो भन्सार काटेको थियो, त्यहाँ पुग्न नै आँट्यौँ होइन। अनि त्यहाँको एसएसपी चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो क्या होइन। सो केही पऱ्यो भने चाहिँ फोन गर्नु होला भनेर नम्बर पनि दिनुभएको थियो उहाँले। यो एकदमै सपोर्टेड, मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु भयो उहाँले होइन। सो मैले गोप्रो लगाएको थिएँ अनि क्या तुम्हारा क्या च्यानल है क्या भनेर भने, अनि मेरो च्यानल है क्या नाम है सर्च गरौँ भने सर्च गरिदिएँ। अनि तुम्हारा एक सब्सक्राइब बढ गया भन्नु भने एकदमै खुसी लाग्यो क्या होइन। सो कसैले यसरी सपोर्ट गर्दा चाहिँ एकदमै खुसी लाग्छ नि त होइन। सो त्यही भएर जो सपोर्टेड अनि हेल्पफुल मान्छे हुनुहुन्थ्यो। सो सबै ठाउँमा हुन्छ क्या मान्छे सबै नराम्रो हुन्छ भन्ने कुरा हुँदैन होइन। सबै राम्रो हुन्छ भन्ने पनि हुँदैन, सबै नराम्रो हुन्छ भन्ने हुँदैन क्या होइन। तिनीमध्ये चाहिँ एक दुईजना चाहिँ राम्रो हुन्छ क्या होइन। 100मा 1-2% चाहिँ राम्रो हुन्छ क्या। सो त्यही भएर चाहिँ सबलाई ब्लेम गर्न चाहिँ मिल्दैन होइन। देख्न सक्नुहुन्छ कोइलाबास 12 किलोमिटर छ अझै होइन। सो एक्ज्याक्टली कुरा गर्नुहुन्छ भने चाहिँ महाकुम्भ मेला जुन हामी गएको थियौँ, जुन उद्देश्यले गएको थियौँ नि गाइस, त्यो भङ्ग गर्दै हाम्रो बाहुन बाजेले चाहिँ होइन। सो ठिकै छ, अब जे हुनु थियो भइहाल्यो होइन। अब कन्ट्याक्टमा हुने आइसक्नुभयो उहाँ चाहिँ। अनि तपाईँहरू जानै हुनुहुन्छ भने चाहिँ गाइस है, आफ्नो सुरक्षा आफै अप्नाउनु होला, किन भन्नुहुन्छ भने त्यहाँ तपाईँहरू हराउनु भयो भने चाहिँ पाउन एकदमै गाह्रो छ होइन। सो त्यही गाइस, हाम्रो महाकुम्भ मेलाको यात्रा जुन थियो एकदमै हाम्रो बाहुन बाजेले चाहिँ भङ्ग गरिदिनु भयो होइन। सो त्यही भएर चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ प्लिज सबैजनाले कसरी कन्ट्याक्टमा आउने भनेर पहिले नै कम्युनिकेसन गर्नु होला होइन। एउटा माध्यम बनाउनु होला, त्यो माध्यमको थ्रु तपाईँहरू भेट्न सक्ने सम्भावना बढी हुन्छ। हरायो भने चाहिँ तपाईँहरू म खोज्छु अनि खोजेर भेट्छु भनेर तपाईँले कल्पना पनि नगर्नु होला होइन। किन भन्नुहुन्छ भने चाहिँ त्यहाँ हजारौँको सङ्ख्यामा भिड हुन्न क्या गाइस होइन। त्यहाँ भनेको तपाईँको करोडौँको सङ्ख्यामा तपाईँको भिडभाड जनमाझ हुन्छ होइन। त्यस्तो जन माझमा तपाईँले कसरी खोज्ने भन्ने कुरो हुन्छ होइन। सो त्यही भएर चाहिँ तपाईँले म खोजेर भेट्छु भनेर तपाईँले त्यो माइन्ड गर्नु हो भने चाहिँ तपाईँले त्यो भेट्ने सम्भव नै छैन होइन। सो त्यही भएर चाहिँ सक्दो प्रयास पहिले नै तपाईँहरू जाने बेला चाहिँ तपाईँहरूले चाहिँ कम्युनिकेसन गर्नु होला, कसरी कन्ट्याक्टमा आउने भन्ने कुरा तपाईँहरूले आफै सोच्नु होला होइन। किन भन्नुहुन्छ भने चाहिँ एकचोटि छुट्यो त छुट्यो क्या, सक्यो होइन। छुटिसकेपछि भेट्छु भन्ने तपाईँले आश नगर्दा हुन्छ क्या होइन। सो त्यही भएर चाहिँ पहिले नै तपाईँहरूले सुरक्षा अपनाउनु होला अथवा कन्ट्याक्टमा रहनु होला सबैजना होइन। सो त्यही भन्न चाहन्छु। अनि त्यही हो गाइस, हाम्रो यात्रा चाहिँ एकदमै खल्लो नमजानी भयो होइन। अहिले चाहिँ हामी अब कोइलाबास पुग्नको लागि अझै 10-11 किलोमिटर छ अझै होइन, 10 किलोमिटर छ अझ। ठ्याक्कै देख्न सक्नुहुन्छ अगाडि बोर्ड पनि देखिरह भने कि। सो त्यही हो, दुईजना हाम्रो सत्यमान दाई अनि हाम्रो जुन बाजे हुनुभएको थियो उहाँको जेठान चाहिँ अगाडि हुनुहुन्छ अनि भान्जा चाहिँ बिचमा हुनुहुन्छ, म चाहिँ लास्टमा छु होइन। सो त्यही हो, अब हामी चाहिँ जहाँनिर हाम्रो भन्सार काटेको थियो त्यहाँ पुग्न नि आँटेछौँ अब होइन। सो त्यही गाइस, तपाईँहरूले एकछिनपछि भेट्छु म। Boom. So okay, finally हामी अहिले जहाँनिर हाम्रो भन्सार काटेको थियो होइन, त्यहाँ जस्ट पुगिने आँट्यौँ होइन हामी। अब हामी निस्किनु पर्ने हुन्छ, हाम्रो यहाँ लाइसेन्स छ, लाइसेन्स दिनुपर्ने हुन्छ। ओके, अब हामी भन्सार कार्यालय जाँदैछौँ होइन। यहाँनिर हाम्रो लाइसेन्सहरू छ नि त, त्यो ल्याउनु पर्ने छ अनि पैसा पनि तिर्ने होला होइन। ए सो
ल समातौँ ल, बाइक लिएर आउँछु।
ओके गाइस, अब हामी चाहिँ लाइसेन्सहरू ल्याउनु पर्ने हुन्छ, किन यहाँ लाइसेन्स राखिदिएको छ होइन। अस्ति हामी जाने बेला चाहिँ यो रसिदहरू दिएको थियो नि त, त्यही भएर चाहिँ अहिले लाइसेन्स त ल्याउनु पऱ्यो। त्यही भएर चाहिँ हामी कार्यालयमा आएको छौँ होइन, यहाँ भन्सार कार्यालयमा।
और का नहीं दिया था हम लोग का, लेकिन दिन रहा समझो।
450 बोला था वो, 500 रुपियाँ दे दिया हमने आपको, खुश रहो चाचा। सो ओके गाइस, फाइनली हामी कोइलाबास एन्टर गरिसक्यौँ होइन। अनि अबको यात्रा चाहिँ हाम्रो कोइलाबासबाट सिधै रोल्पा। जय श्री राम जानकी मन्दिर। फोटोहरू हान्ने भनिरहेको थियो केटाहरूले। सो यस्तो छ गाइस हाम्रो पुराना संरचनाहरू होइन। सो फोटो सेसन, फोटो खिच्ने भन्छन् केटाहरूले, यादको लागि फोटो खिच्ने भनेर भनिरहेछन्। सो याद देख्न सक्नुहुन्छ पुराना घरहरू होइन। पहिला यहाँनिर पुरा बजार हुन्थ्यो अरे क्या होइन, अहिले चाहिँ सब बजार नै यहाँदेखि विस्थापित भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। सो त्यही हो, हाम्रो बाबु बाजेले यहाँदेखि नुन बोकेर हामीले पाल्नु भयो होइन। सो यस खुसी लाग्छ गाइस, पुस्ताहरूले यति गरिदिनु भयो हामीलाई दुःख, जुन खालको उहाँहरूले दुःख गर्नुभयो होइन, यस खुसी लाग्छ। मैले बोक्नु पर्ने हो, फोटो खिच्ने हो, फोटो खिच्ने।
सो ओके गाइस, हामीहरू अहिले फोटो खिच्ने भनिरहेको छन् केटाहरूले होइन, फोटो खिच्छौँ अनि त्यहाँपछि हामी यहाँबाट जान्छौँ बिस्तारै। ओके गाइस, केटाहरूले फोटो पनि खिचिसक्यो होइन, अब हामी यहाँबाट जस्ट निस्किनु पर्ने हुन्छ। सो अगाडि कहाँ होटलसम्म भनिरहेको छ केटाहरूले, सो होटलमा जान्छौँ अनि खाना खान्छौँ, अनि त्यहाँपछि हामी नन स्टप जानुपर्ने हुन्छ। सो त्यही हो गाइस, हाम्रो हराउने बाजे चाहिँ आत्तिरहनु भएको छ, आज चाहिँ आफू आत्तिनु भएको छ, अस्ति हामीहरूले हतार बर्बाद होइन। सो त्यही गाइस, हामी यो होटलमा जाँदैछौँ होइन, New Narayani hotel restaurant and lodge पनि रहेछ यहाँ होइन। सो यहाँ जान्छौँ हामी अहिले अनि केही खान्छौँ अनि त्यहाँपछि जान्छौँ है। सो होटल त्यो देख्न सक्नुहुन्छ, हामी नारायणी होटलमा आइसकेका छौँ। अनि यहाँ के छ, चिया नास्ता गर्छौँ अनि त्यहाँपछि हामी निस्किन्छौँ है। ए बा गर्मी लाग्यो यार। ओके अलराइट गाइस है, हामीहरू खाना खुना खाएर अब निस्किसक्यौँ होइन। सतुमान दाई पछि हुनुहुन्छ है। हामी चाहिँ फाइनली अब कोइलाबासबाट चाहिँ निस्किसक्यौँ होइन। टन्न खाना खाइयो गाइस है। त्यही हो, अब चाहिँ हामी नन स्टप जान्छौँ है। मौरियाको डाँडामा आइसक्यौँ होइन, देख्न सक्नुहुन्छ यहाँदेखि अझै लमी पुग्नको लागि समय लाग्छ होइन, एराउन्ड 30 मिनट समथिङ त्यति लाग्ला होइन। सो मार्केट ठुलो रहेछ गाइस यहाँ पनि। ओ राप्ती पुल है, अब यहाँदेखि थोरै छ गाइस है। वाओ राप्ती पुल गाइस है, धेरै पुरानो पुल रहेछ गाइस यो। वाओ राप्ती पनि ठुलो छ यार। ल गाइस हाइवे भेटिसक्यौँ होइन, देख्न सक्नुहुन्छ पारी हाम्रो बाहुन बाजे, फाइनली बाहुन बाजे देखेर खुसी लाग्यो यार। ए प्रयागराज कुम्भ मेलाबाट झराएको मान्छे फाइनली भेट्यो यार। ए मा फाइनली गाइस हाम्रो कुम्भ मेला, महाकुम्भ मेलाबाट छुटेको हाम्रो साथी फाइनली हामीले भेटिसकेका छौँ होइन, यहाँ देख्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ हाम्रो महाकुम्भ मेलाबाट छुट्नु भएको साथी फाइनल आइसक्नुभयो, खुसी लाग्यो यार, जे होस् यार। फाइनली हामीले भेटिसकेका छौँ उहाँले होइन, देख्न सक्नुहुन्छ। बिचरा लास्टै तनावमा हुनुहुन्थ्यो। ए बा, सो फाइनली हाम्रो साथी भेटाइसकेछौँ अब चाहिँ होइन, खुसी लाग्यो जे यार देखेर यार।
भेट्नु सबजना खुसी लाग्यो क्या।
यति तनाव थियौँ नि हामी, कुरी छुट्नुहोस् क्या यार। सो फाइनली हामीले भेट्यौँ यार, खुसी लाग्यो जे होस्।
आधा किलो त घटिगयो रहेछ यार, भुँडी त घटिगयो रहेछ यार।
कुरो के भने बाजे, तपाईँ हामी यत्रो छजना त यस्तो तनावमा रह्यौँ भयौँ, तपाईँ एक्लै झन् कस्तो हुनुभयो होला क्या, त्यो महसुस गरेका थियौँ हामीले।
Oh my God.
राति 3 बजीसम्म खोजेको छ नि तपाईँले यार।
3 बजीसम्म हामी खोजेका छौँ तपाईँलाई।
यो देखेर थाहा भइगयो यार कति घट्यो भनेर बड्डा।
हो
अनि म
ओहो
साँच्चै यार।
उहाँलाई एक ठाउँ राखेर हामी तल गएर खोजेर त्यत्रो माइकिङ गऱ्यौँ हेर्नुहोस् साँझ।
अब माथि गर्नेलाई म माथि आइरहेको थिएँ होला।
सुनेको
होइन
10 बजे माथि आइसक्नु भएको थियो,
माइकिङ गर्दाखेरि
अब हिँडौँ यहाँबाट, अब बड्डाटा बसेर चिया गफ गरौँला बरु होइन, यहाँ उभिएर काम छैन, जाउँ
हामी माइकिङ गरेर कहाँ?
ल जाम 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 जाम। अब चाहिँ हामी फाइनली भेट भइसक्यौँ होइन। अब चाहिँ हामी बड्डा जान्छौँ, वहीँ चियाको चुस्की मार्दै कुरा गर्दै गर्छौँ होइन।
है।
जे होस् यार खुसी लाग्यो यार, हामी त कहाँ तनावमा थियौँ नि होइन, घर फ्यामिलीले के जवाब दिने भनेर जो एकदमै तनावमा थियौँ। फाइनली हामी भेटिसकेको छौँ अब चाहिँ होइन। उहाँ चाहिँ नेपालगञ्जबाट अहिले लमे आएर हिजो बस्नु भएको छ लमेमा, अनि त्यहाँपछि फेरि अहिले फाइनल्ली आइसक्नु भएको छ उहाँ, हामी भेट भइसकेको छौँ है। सो त्यही हो गाइस,
कहाँ अड्किने कुरा हुन्छ त यहाँ?
अनि यस्तो भयो,
घटना चाहिँ घट्नु भएको छ यार उहाँ यार।
होइन, घटना
नघट्ने त कुरै भएन। अनि त्यसपछि हो यति थिएँ म, दाइले देखाएला। अनि त्यहाँ गइपुग्नेलाई त्यो यो मान्छे बिलायो कि मेरो आँखा के भयो के भयो, म अचम्म परेँ क्या त्यहाँदेखि। अनि छामसुमै केही देखिनँ, वरपर केही भइन।
मान्छेहरू देखियो, अरू मान्छे देखियो।
अरू मान्छे देखेँ, यहाँलाई देखेँ।
मान्छेले देख्नु भएन कि आँखा झिमिकै पार्दा कहाँ हुन्छ कहाँ हुन्छ होइन।
जस्तै हामी
हजुर एकजना एक दुईजना मान्छे भयो पो त्यहाँ यार,
गेटमा थियौँ, फरक्कै फर्केर यता आयौँ, यता फर्केर आउनुभयो तपाईँ,
म फर्केर आएँ। अनि दाइ पछि हुनुहुन्थ्यो, यहाँ पछि हुनुहुन्थ्यो, यहाँ
सबभन्दा लास्ट त उहाँ हुनुहुन्छ,
लास्ट त वहीँ हुनुहुन्थ्यो
हुनुहुन्थ्यो। अनि त्यसपछि म यस्तैमा थिएँ, त्यो ढिक थियो।
हामीले भएर पर्खिरहेको
अनि दाइले यस्तै देखाम।
थियौँ।
अनि त्यो त्यहाँनिर जानलाई यो मान्छे गायबै भयो क्या,
गायब।
अगाडि बढ्नु भएन तपाईँ त्यहाँ
बढे।
दायाँ
कतासम्म
अगाडि कहाँसम्म आउनु तपाईँ?
मान्छे देखिँदैन के भयो अगाडि बढ्ने।
तपाईँले 9 नम्बरमा 9 नम्बर गेटमा जानुहोस् भन्ने सुन्नुभयो हो?
9 नम्बरमा गएँ, गएँ 9 नम्बरमा गएँ, त्यो मान्छे कोही झलाम झुलिम केही देखिनँ।
सुन्नुभयो?
अरे त्यहाँ गएर त हामी फर्केर आएको त यार,
20 मिनटसम्म अड्याम त
यत्रो पर्खिन्छ 9 नम्बर
अनि हालेर म उमा गएँ, के भन्छ तिमीहरू त्यो माथिबाट भित्र गएको उयो नि।
फर्केर आइन हामी,
होइन,
त्यही 9 नम्बर गेटबाट भित्र गयो हामी।
धेरै कुरो
9 नम्बरबाट जहाँबाट भित्र जाँदिन थियो मान्छे गइरहेको थिए त्यहीबाट गइदियो।
पुलिसले हामीलाई किन उभिएछ छिटछिट जा भनेर भन्यो।
खोलै तिरै थियो 9 नम्बर
अनि त्यसपछि म त्यो 9 नम्बरमा गएँ, देखेन।
हाम्रो साथी हराएको छ भन्यो।
नदेखेपछि मैले फाङ हालेर पछाडिबाट गएँ म, त्यस्तै तल यताबाट गएँ, यता देखिन्छ नि भनेर। अनि त्यहाँ पनि देखिनँ। अब नदेखेपछि फेरि भित्र निस्केर त्यो हुलमा आएँ म। अनि पर तल पोल थियो नि अग्लो, त्यो माथि टावर जस्तो,
रातो
धेरै
रातो झिमिक झिमिक बोलिरहेको थियो माथि।
उही हो तल
तल्लै, ए त्यहाँ माइकिङ गरेको थियौँ नि हामीले त्यहीँ।
ओमा
हो त्यहाँ जानुभयो।
त्यहाँ पुग्नु भएको रहेछ यार।
यता साइडतिर पुरा छाप्रोहरू भएको उता यता
हो यतापट्टि यतापट्टि।
हो बुझेँ बुझेँ, त्यहाँ त पुरै
हामी धेरै पटक खोज्यौँ त्यहाँ पनि तपाईँलाई,
अनि हो त्यहाँ खुल्ला थियो।
खुल्ला थियो नि,
अनि मलाई अब हैरान भइगयो, अब कहाँ जाने के गर्ने।
पछि गएर खोज्यौँ त्यहाँ।
अब मोबाइल हेर्छु, मोबाइल स्विच अफ भएको छ। अनि त्यहाँबाट अब म अरू मेरो दिमागमा अरू गइनँ, अब अरू त नै त्यो गाडीलाई
त्यो टावरनिर मोबाइल मान्छेहरू बसेको थिए, अलि पर पुछताछ गर्ने केन्द्र थियो।
त्यो वाल्लो साइडमै भइगयो कि पारी पारी पुग्दै पुगेन कि
बाबा त्यो अस्ति बाबाहरूले कुचेर मान्छेहरू मरेको थियो नि, त्यो साइड
म पारी पुगिनँ नि। अब कहाँ पुग्ने त्यहाँ? अब त्यो कट्टु फेर्न नि पाइनँ, कट्टु त चोपेर आउनु सुकेको थियो क्या नि त्यो होइन। अनि त्यसपछि माथि आएँ 10 बजे ठ्याक्कै। अनि कहाँ जान आएँ कहाँ जान आएँ भन्छ। अनि पछि त्यसो याद गरेँ, लक्ष्मीको गेट होइन त्यही जान, त्यहाँ जान आएँ, त्यहाँ आएँ साथी भन्यो, ल हेर्नु मेरो गाडी छ वहाँ भन्यो। अनि त्यहाँ ल्याइदियो त्यसले। अनि यता घुम्नु लाग्थ्यो, अरू मलाई थाहा थिएन, लक्ष्मीको गेट छ लगिदियो। त्यहाँ लगेपछि मैले त्यो ओह्रालो झरेबाट त मलाई याद गरिरहेको छु नि होइन। अनि त्यसो त्यो त्यहाँबाट त्यसो छिरेछ मलाई थाहा छ त्यो, अन्त हरायो नि भनेपछि फेरि उसले लगाएर अलिक माथि कहाँ, अनि त्यहाँ फेरि फर्काएर ल्याएर त्यो लक्ष्मीको गेट उति ल्याइदियो।
ए
त्यहाँ कति बजीसम्म हुनुहुन्थ्यो?
म 10 बजीसम्म थिएँ।
हामी त उहीँ
छिटै अगाडि जानुभएको थियो कि हामीले 12 बजे गयौँ त्यहाँ।
छिटो जानुभएको रहेछ।
अनि 10 बजे त्यहाँ थिएँ।
हामी 12 बजी पनि कहाँ भेट्न 2 घन्टा भयो।
अनि त्यसपछि अब उबर लैजा भन्यो, उबर लैजा भन्यो, उबर कहाँ जान आयो, उबर जायो, हम जहाँ रोक्न आयो त्यहीँ रोक्न आएर गएँ।
12 त यहाँ ट्रेन चढिसक्नु भएको छ नि।
हामीले पुलिसलाई सोध्नु भएको छैन, पुलिसलाई लिएर थियो कि पुलिसलाई सोधै भएको थियो, उसलाई थाहा थियो कि
अनि त्यो जातिबाट हामी गाडीबाट चढ्याम झऱ्याम, त्यति गरेर रोक्यो मान्छे खोज्यो नि।
त्यसले भनिदिन्थ्यो कि एउटा मान्छे चाहिँ आएको थियो,
अनि उसले त्यो मोटरसाइकललाई के भनेको थियो भनेपछि म 1 घन्टा आधी घन्टा रोक्न आएँ, तिम्रो सँग गाडी भेटाओ त भेटाऊ, नै भेटाऊ त हम जहाँ भन्यो।
हामीले त्यहाँ पठाइदिएछ।
अनि त्यसपछि उसले
भन्नु न भन्नु न भन्नु न,
ल किन
भन्नु न,
अनि त्यो भएपछि त मलाई त के बज्यो 12 बज्यो, त्यो किन पछि त्यहाँ आयो त्यहाँ आयो भन्थ्यो, केही न केही जाऊ जाऊ भने अब कहाँ जाने म, त्यो तल जाने झन् रुनी भइए।
अनि अब उहाँको कुरा गरौँ न, के ढिलो हुन्छ।
अनि म त्यता
त्यहाँ त सम्भवै थिएन फेरि जानु त।
त्यहाँ गेटमा कति कति समय बस्नुभयो तपाईँ?
यदि बाजे यार त्यहीँ नगएर त्यही गेटमै मात्र बस्यो भने भेट भइहाल्थ्यो।
यति लक्ष्मी गेटमा छ्याप्प बसेर भेट्छ, तर पोषक
हामी
त्यही छपक्क लगाएर बस्यो।
छ, पोषक छ यार, आत्तिहाल्छ नि जो पनि आत्तिन्छ क्या त्यो त।
3 बजीसम्म हामी त्यो गेटमा यताउता गरिरहेका छौँ।
अनि त्यसपछि पछि मेरो दिमाग के भयो,
साथीहरू गइयो भन्ने हुन्छ अनि कहाँ बस्यो त्यहाँ।
कुर्न त भस्सै तनाव हुन्छ है कुर्ने काम त।
अनि
उहाँले भन्नुभयो हामीले उहाँ बसालेर गएको, मै आत्तिसकेको थिएँ भन्नुहुन्छ उहाँले।
तपाईँलाई खोज्न आयो बेला उहाँ हिँड्नै नसकेर उहाँ पनि कम, उहाँ त झन् थाहा पाउनु भएको छैन।
अनि त्यसपछि मैले पछि पुलिस पनि आएँ। अनि हम यस्ता यस्ता ल ठिक भने।
सहायता त पुलिसले गरेछ।
अनि पुलिसले मोटरसाइकलमा हालेर रेल छुट्न आयो तेरा जाऊ भनेर मोटरसाइकलमा हालेर गिरी पारेर लयो।
कहाँ रेलवे स्टेसन?
उहीँतिरै छ फेरि,
नजिकै छ, रेलवे स्टेसन।
उहीँतिरै छ। अनि गएर टिकट काट्यो, 70 रुपियाँ टिकट काटिदियो। अनि त्यहाँबाट टिकट काटेपछि ढेकल्यो भित्र।
डर लाग्ने पनि छ, डर लाग्ने पनि छ रेल त।
किन डर लाग्नु भयो त्यहाँ? किन डर लागेर?
होइन भन्नाले देशी माथि थिएँ, अरे त्यो यस्तो सुत्ने एकदम लामै पल्टिने पनि हुने रहेछ, अरे माथि तल तल पनि हुने रहेछ।
एक्लै
अरे यहाँ त्यहाँभित्र गएको बाहिर त
बस्नुभयो? सिट थियो, बस्नुभयो?
सिट पाउनुभयो?
सिट त पाएँ, सिट त सुत्ने पाइएको थियो।
ए सुत्नु चाहिँ पाउनुभयो?
माथि सुतेको थिएँ, तल एक ताल थियो, अझै अर्को ताल तल थियो।
सुत्न नपाइँदा सुतेछन् फेरि।
त माथि चढेँ है,
सुत्नेवाला त रिजर्भ गर्ने रेजिस्ट्रेसन गर्नेवाला हो, त्यहीमै लगेर खेल्नु
होइन होइन, त्यो लोक सबैमा हुन्छ, त्यो सबैमा
खाली खाली
खाली हुने रहेछ।
हुन्छ।
अरे काङ लाग्न केही
खाली भयो, त्यहीमा खेल्नु हो।
खाली भयो भने सुत्न पाउनुभयो, भिडभाड भएर पाइन्न के।
अनि कटटटटट गर्दो रहेछ। म त कहिले चढेको छैन थिएँ। अनि त्यहाँबाट
बिहान उज्यालो गोरखपुर फाल्ने के अरे उहाँ लखनऊ
पछि कहाँबाट को मान्छे चढ्यो, लखनऊको मान्छे, लखनऊ झर्ने मान्छे चढेछ। चढेपछि मेरो छेउमा म आयो, त्यसले सब सहायता गर्यो। अनि पछि तल उसले रेलमा जा रेलमा भनेर रेलमा गयो। रेल फेरि 4 बजे मात्रै छुट्दो रहेछ त्यहाँबाट साँझ।
ए उहाँबाट ए तुलसीपुरको लागि?
तुलसीपुर 4 बजे छुट्ने रहेछ।
हो, इन्टरसिटी एक्सप्रेस थियो क्या।
अनि त्यसपछि तिमी 4 बजे छुटेको क्या गर्ने, अरू बसमा गई? बसमा गई भनेपछि तल बस कहाँ ल्याइदियो। अनि पछि यो नेपालमा के भन्छ अरे,
रुबिडिया।
रुपडिया
तपाईँ रुबिडिया जानुभएको थिएन आजसम्म?
रुबिडिया भनेर लेखा।
पहिलोचोटि तर जानुभयो, जे होस् राम्रो।
रुबिडिया लेखाएको छ। रुबिडिया यति 7:30 बजे 7:30 बजे छुट्ने रहेछ सरकारी गाडी।
रुबिडिया डिपो लेख्छ,
बिहान
अनि त्यहाँबाट यहीमा बैठो, उहाँ गएपछि हम कल गर है नेपाल पुगेपछि भने हुन्छ भने बसेँ, सिटमा बसेँ।
रुबिडिया पुगेपछि पुग्छु भन्ने लागेको थियो।
रुबिडिया पुगेर म पुगिहाल्थेँ नि त्यहाँबाट त। अनि नेपाल हुइँतिर पुगिहाल्छु भन्ने त थियो।
खलासीले भनिदिइहाल्थ्यो नि।
अनि पछि
तपाईँले त्यहाँ रेल चार बागमा कसले झारो त?
कहाँ उहाँ लखनऊमा म आफै झरेँ।
ट्रेनमा को झऱ्यो?
त्यो मान्छे थियो क्या मेरो सँगै, त्यो त्यहीँ झर्ने रहेछ, त्यो लखनऊको मान्छे रहेछ।
ए आफ्नै झऱ्यो।
त्यो डराउन घबराना मत भन्थ्यो, घबराना ल भनेर ल
हिन्दी सिका, हिन्दी सिका, हिन्दी सिका।
जे होस् हिन्दी चाहिँ सिकेछन् मजाले।
घबराना मत हम है तुम्हारा केही चिन्ता नहीं भने चिया सिया खुवायो, के के खुवाइदियो। अनि पछि टेम्पोमा हालेर बस ल्याइदियो, पैसा पनि आफै तिर्यो। अनि टिकट काट्यो, 200 रुपियाँ लाग्दो रहेछ, 200 रुपियाँ, 200 रुपियाँ त्यो पैसा हजुर न तुम्हारा पासमा भन्यो। अनि पछि हालिदिन्छु त्यो मान्छे।
पैसा नभएपछि त्यसले पैसा नि हालिदिन्थ्यो, पैसा नभएपछि है।
भनेपछि त्यो मान्छे धेरै थियो त्यो। अनि पछि त्यसको नम्बर केमा
मान्छे राम्रो भेटाएको छन् त्यहाँ।
ल्याएको छु क्या, मैले यिनीहरू
पुग्नुभयो?
फोन गर्नु
नम्बरै गर्नु सक्दिनँ कि।
ठिक छ, त्यसको नम्बर ल्याउनु भएको छ, घर पुगेर त्यसलाई म पुगेँ एकदम
लेखेर ल्याउनु भयो? घरमा
अनि केही परेका र केही भयो त हामी फोन गरौँ, तिमी यहाँ हराएर भन्थ्यो।
धन्यवाद भनेर त्यसलाई भन्नु है, अरूभन्दा पनि होइन। कहिलेकाहीँ म लखनऊ आएँ, उपचार सुपचार गर्न आएँ भनेपछि भेटघाट चाहिँ अवश्य गर्छु।
त्यो लखनऊकै स्थानीय रहेछ,
त्यसलाई अब जाँदाखेरि के के लगिदिने
त्यहीँको मान्छे रहेछ क्या।
ल जाम
र
कोसेली, त्यही त होइन।
पठाइदिने त्यसरी सम्बन्ध बनाउने हो।
त्यसपछि त्यहाँ आएर 12-1 बजे बेला आएँ यहाँ। 1 बजे आइसकेपछि
सम्बन्ध बनाउनु त्यसरी बिहान।
रातिको 1 बजे ए
दिनको 1 बजे
बिहान दिउँसो।
बिहानको दिउँसोको दिउँसोको।
र त हामीसँग कन्ट्याक्ट
अनि त्यसपछि फेरि तलसम्म त फेरि इन्ट्री लेख्ने रहेछ, त्यो फोनै लाग्दैन रहेछ।
ए बाजे यार, उहाँ खोज्नाले हाला पर्यो
तर यार बाजे हामी चाहिँ त्यो
होइन, भोलिपल्टसम्म खोज्यौँ नि
12-1 बजीसम्म,
होइन,
तपाईँलाई,
हामीलाई भोकै लागेको छैन, निद्रै लागेको छैन यार।
म जब रेलमा चढेर बसमा रेलमा चढेर चढ्दासम्म त म भुइँको बिदा थियो। त्यसपछि रेलमा झरिसकेर बस जुन सुनौलीको बस यहाँको बस भन्ने रुबिटाको बस भनेर म
रुबिडिया
चढ्नुभयो।
चढिसकेपछि फेरि तनाव अब तिमीहरूको लाग्यो क्या फेरि। अब यसलाई सधैँ मलाई दियो, वहाँ गएर उमा आएपछि बल्ल यिनीहरूलाई सुख होला भन्ने मेरो चाहना भयो क्या। त्यही भएर दौडिआएको म त बिहानै हिँड्ने भनेर।
तपाईँले यार यति सानो काम थियो कि कसैलाई भनेर वाइफाई कनेक्ट मात्र मोबाइलमा गरेर अनलाइन मात्र बसिदिए भए एकैछिन हुन्थ्यो कि,
यस्तो भयो कि उहाँ त्यो कट्टु सुत्ने भनेपछि त्यो कहाँ सोच्न सकिन्छ यार।
भिडियो कल मात्र गरिदिएपछि माटो नि हुँ भेट भइहाल्थ्यो क्या।
आत्यो कि बढी आत्यो कि बढी आत्यो नि हो कि, नत्र भनेपछि त्यो
उहाँ बढी आत्तिनु भयो क्या। अनि त्यो
3
साझै गरेर हो भने
आत्तियो भने मान्छेको माइन्डले यसो पनि काम गर्दैन के।
बजीसम्म हामी गेटमै खोजेका छौँ,
रोल्पा नेपालका चन्द्र शर्मा
आत्तिने भन्दा पनि अब कहाँ जाने के, कसो गर्ने?
यहाँको सोचै भएन कि त्यो मोबाइलमा हटस्पट गर्ने वाइफाई
माइकिङ त्यत्रो गऱ्यौँ बिहान पनि, हिजो पनि 3
अन्त बिहान मान्छे
अहिले तपाईँको माइकिङ बजिरह होला, किनभने भेटिएको सूचना गएको छैन नि।
पटक
अनि
तपाईँ चन्द्र शर्मा त उहाँ
अनि त्यसपछि म हैरान परेर र पछि लास्टमा उपाय के लाग्यो भने चाहिँ अब जस्तै भने उहाँ गएपछि हुन्छ, अब यहाँ हराउनु त भएन, यहाँ हराउनु उनले पनि खोज्ने मैले खोज्न लाग्ने त कहिले भेटिन्न त्यहाँ त भनेर अनि हिँडेँ म।
माइकिङमा हुनुहुन्छ अहिले तपाईँ भनेर तपाईँ रेलवे स्टेसन जानुभयो, त्यहाँबाट चढ्नु भएन।
र मैले त्यहाँ गएको भनेको यति हो, मैले गरेर केही गर्न पाइनँ। अर्को डुबुनको त्यस्तो के थाहै पाइनँ।
होइन, उयो फाल्यौँ, त्यही भएर हामीले सुक्दैछु किन
ए रेलमा मान्छे मारामार गर्ने छन् मान्छे कति।
त्यो जलमा
ए
रेलमा अझ लुट्छ नि।
फोटो कसलाई खिच्दै पठाउनु भयो?
खै एउटा को आइमाई थिए, केटी थिए,
नुहाउनु भएको छ त गजबसँग यार।
नुन अब के भन्छ, नुन त पऱ्यो।
हामीले यति गर्दा।
फोटो कसले दुख्थ्यो त्यो
एउटा को आइमाई थियो, आइमाई केटी थिए, उसको बाउले नुहाएर कपडा फेरिरहेको थियो, अरू हुँदैन गएँ। अब ए भिडियो
ती आइमीसँग उ गरेर चाहिँ छुट्नुभयो तपाईँ यार।
आइमाई
आइमाईले भिडियो खिच्दै पठाउनु भएको छ यार, खतरा हो नि यार।
अब के जो भेटातिर
आफू नहुने आइमाईलाई भिडियो खिच्नु पर्यो भने
अब केटा मान्छेले चाहिँ नि मोबाइलहरू भइहाल्छ, दिमाग त बाउनी हुन् कि।
अब यति होइन किन त
हो क्या।
ल हिँडौँ हिँडौँ अब हिँडौँ अब यो।
तिर गइनँ म।
तर खुसी लाग्यो यार, यहाँ कमसेकम लमेबाट हामी सँगै जान पाउँदा चाहिँ एकदमै खुसीको कुरो हो नि त होइन। प्रयागराज कुम्भ मेलाबाट छुटेको साथी फाइनली भेट हुँदा चाहिँ एकदमै खुसी लाग्यो गाइस। अब चाहिँ हामी मजाले इन्जोय गर्दै जान्छौँ होइन। कुराकानी हुँदैछ होइन, ठिक छ ठिक छ। अहिले चाहिँ ज्वाइँ जखानको कुराकानी भइरहेछ होइन सत्तपारामा, अनि खुसी लाग्यो गाइस। अब चाहिँ हामी बिस्तारै निस्किन्छौँ गाइस है त। फाइनली भालुबाङ आइपुग्यो। सो यो हो भालुबाङ बजार है, बुटोल 100 किलोमिटर यहाँदेखि। अब चाहिँ हाम्रो रोल्पाको यात्रा हुन्छ गाइस यहाँदेखि है। रोल्पाको लागि गाडी प्याक भइरहेछ है। सो राइट गाइस, फाइनली भालुबाङ आइपुग्यो। अब यहाँदेखि अझै 3-4 घन्टाको यात्रा अझै छ होइन। समय कति पो थाहा भएन, मैले समय नै हेरेको छैन होइन। सो गाडी लास्टैभित्र छ, त्यही भएर हेर्न पनि अप्ठ्यारो भइरहेछ। सो त्यही हो तपाईँहरूमा अनि सनसेट हुनभन्दा पहिले नै हामीहरू घर पुग्ने भनेको होइन, सायदै हुन्न होला जस्तो लागिरह। अलि पहाडको बाटोमा चाहिँ स्पिड हाँक्न अलिक गाह्रो हुन्छ, त्यही भएर हामी बिस्तारै नै जानेछौँ होइन। यसो ढुङ्गा चाहिँ नराखिदिनु पर्ने क्या यार बिचमा यार, कुनै बेला एक्सिडेन्ट हुन्छ नि त। यो रुट नहिँडेको मान्छेहरू पनि आउन सक्छ होइन, उनीहरूले चाहिँ गाह्रो हुन्छ नि त, थाहा हुँदैन होइन। सो त्यही भएर चाहिँ यसरी ढुङ्गा रोडमा नफाल्ने काम चाहिँ नगरौँ गाइस है। सो कर्निङ चाहिँ डेन्जर डेन्जर छ क्या यो बड्डाटाको उकालोमा। बड्डाटा 7 किलोमिटर गाइस अझै है। सो ओके गाइस, म तपाईँहरूले बड्डाटा गएर भेट्छु होइन। अलि बाइकले म हिटिङ गराउने कोसिस गर्छु। ओके गाइस, बम। यार म त के सरप्राइज भइदिरहेको क्या, हेर्नुहोस् अगाडि बाजे चाहिँ अगाडि आइसक्नु भएको रहेछ क्या होइन, म चाहिँ पछाडि हुनुहुन्छ भनेको, तर अगाडि आइसक्नु भएको रहेछ क्या। मलाई लाग्छ सतमान दाईको बाइकको टायरमा हावा भन्ने क्रममा चाहिँ बाजे अगाडि आउनु भएको रहेछ होइन। मैले चाहिँ थाहा थिएन पछि नै हुन्छ भनेर, म चाहिँ उहाँले वेट गरेर बसिरहेको थिएँ। त्यो क्रममा चाहिँ उहाँ चाहिँ अगाडि आइसक्नु भएको रहेछ, मैले थाहै थिएन। सो म त यता घुम्टीमा ठ्याक्कै भेटाएँ कि उहाँलाई, अनि म त अगाडि बाहुन बाजे जस्तै हुनुहुन्छ होइन, अनि नभन्दै बाहुन बाजे नै हुनुहुँदो रहेछ यार। सो ठिक छ गाइस, हामी बाजेले नि भेटाइसक्यौँ होइन। भान्जो अगाडि गइसक्नु भएको छ, भान्जो र विनोद भाइ चाहिँ पछाडि, घलु रामअङ्कल र सत्यमान दाई चाहिँ पछि हुनुहुन्छ होइन। सो त्यही हो, अब चाहिँ हामी बडाडा गएर चायको चुस्की मार्दै कुरा गर्दै गर्छौँ होइन, बाजेको कहानी सुनाउँछौँ तपाईँहरूलाई। सो त्यही हो गाइस, अब चाहिँ हामीहरू सिधै तपाईँहरूलाई बड्डाडा गएर भेट्छौँ गाइस है त। सो बुम। सो हामी निस्किसक्यौँ अब होइन, क्याफेमा नास्ता पानी खाइयो, अनि त्यहाँपछि जस्ट मुभ अन होइन। जसपुर रोडदेखि हामी हिँडिसक्यौँ होइन। अब हेरौँ कति बजीतिर पुगिन्छ है। अहिले चाहिँ नास्ताहरू खाएर निस्केको अवस्था छ है। सो त्यही गाइस, म तपाईँहरूले सुचर गरेर भेट्छु होइन। अब चाहिँ हामीहरू अलिक बाइकले टटाउनु पर्ने अवस्था भइसकेछ, उभर नै ढिला भइसक्यो होइन, रात परिसक्यो। हामी उज्यालो उज्यालोमा सनसेट हुनभन्दा पहिला नै घर पुग्ने विचार थियो, तर नास्ता खाने क्रममा चाहिँ ढिला भइसक्यो होइन। सो त्यही भएर चाहिँ अब हामी नन स्टप जानुपर्छ है। सो त्यही गाइस, म सिधै तपाईँहरूले सुचर गरेर भेट्छु होइन। So boom. Okay guys, finally हामी अहिले सुलीचौर आइपुग्यौँ होइन, देख्न सक्नुहुन्छ ठ्याक्क पारामा च्यात्त पारामा हामी फाइनली सुलीचौर आइपुग्यौँ गाइस है। Oh my goodness, oh my goodness, finally हामी अहिले आइपुग्यौँ गाइस है। ओ my God, सतमन्दा आउनु भने क्या म बाहिर अड्डिनु भयो। अँ ल ठिक छ, ल भाउ यो हस्तान्तरण गर त। सो फाइनली हामी आइपुग्यौँ गाइस है सुलीचोर। ओमा उरीमा चुनप्पा अनप्पा ठनप्पा। ओके गाइस, म फाइनली घर निस्किसकेँ होइन। अब चाहिँ घर जान्छु अनि फ्रेस भएर आरामले मस्त सुत्छु गाइस। लास्टै नै थकान फिल भइरहेको छ यार, ज्यान यस्तो लोद्दर परेको नि, पुरै छुट्नुहोस् क्या। सो त्यही गाइस, म तपाईँहरूले सिधै घर गएर भेट्छु होइन। लास्टै थकान फिल भइरहेछ। अनि सो फाइनल गाइस, म घर आइपुगेँ होइन। घर आएर म खाना खुना खाएर अब सुत्ने तर्खरमा छु होइन। अनि देख्न सक्नुहुन्छ मेरो पुगुले मजाले खेलिरहेछ होइन। अनि यात्राको कुरा गर्ने भने चाहिँ बब्बाल नै भयो होइन, पुरा धमाल नै मच्च्यो होइन। सो त्यही भएर चाहिँ जो कोही पनि जानुहुन्छ होइन, एकदमै सेफ भएर जानु होला, किनकि त्यहाँ भनेको यस्तो भिडभाड छ गाइस होइन। दिनमा 1 करोड 40 लाख, जुन दिन हामी गएको थियौँ नि त्यो दिन चाहिँ 1 करोड 40 लाखको जनसङ्ख्या जनमास थियो कि होइन। त्यत्रोको जनमासमा हाम्रो साथी फेरि फ्याट्टै गायब भइदियो होइन। अनि त्यहाँबाट खोज्नाले 3 बजिसकेको थियो होइन। अनि 3 बजे पछि हामीहरू सुत्यौँ होला क्या होइन। अनि त्यहाँपछि सुत्यौँ। अनि मर्निङको अनाउन्समेन्ट गराइसकेपछि 3 बजीतिर चाहिँ उहाँ कन्ट्याक्टमा आउनुभएको थियो। अनि तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ एकदमै सुरक्षा अप्नाउनु होला होइन। अनि तपाईँहरूले पहिले नै कम्युनिकेसन गर्नु होला, अनि कसरी तपाईँहरू छुटिसकेपछि भेट हुने भनेर तपाईँले पहिले चाहिँ उ गर्नु होला होइन, कम्युनिकेसन गर्नु होला। अनि त्यहाँपछि छुटे पनि सहज हुन्छ नि त होइन। सो त्यही भएर चाहिँ हेर्न सक्नुहुन्छ मेरो पप्पी यहाँ कस्तो गर्छ यार, यत्तिको त मेरो बाबु पनि गर्दैन यार। के हो? के बाबु के हो? उठ्छ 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 टपक्क। यति मेरो छोरा पनि गर्दैन, बारी आनन्दले आफ्नो पानामा खेलिरहेको छ होइन। मेरो यो देख्यो फेरि पप्पी कस्तो गरिरहेको। उठ्छ बक उठ्छ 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 उठ्छ। फेरि आयो, फेरि आयो। ओके त्यही हो गाइस, अब चाहिँ म आराम गर्छु होइन। अनि भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। अनि नेक्स्ट भिडियोमा फेरि भेट्नु guys, see you in the next video. अनि have a good time guys, bye bye.